सायद यो रमणीय स्थलमा ट्राभल गरेका व्यक्तिहरू नेपालमा थोरै मात्र होलान्। यो सौन्दर्य स्थलमा पुग्नु भएको छैनन् होला तपाईँहरू।
चामछपा हुँदै साल्मे पुग्छौँ। साल्मेको माथिल्लो गाउँ हुँदै र त्यसपछि हामी गोङ्ग भन्ज्याङ पुग्छौँ। उत्तर भाग हुँदै गोङ्ग भन्ज्याङ पुग्छौँ।
चुचुरोमा अति नै मनलाई शान्त बनाउने बुद्धको छुर्तेन। यात्रा गर्ने क्रममा थकानको महसुस हुँदा छेउमा भएको सेतो लालीगुराँस हेर्दाखेरि मनै आनन्द आउँछ।
खोले फेर टिम टुप
हजुर टुप कोङ नलाबरी।
अनि त्यही त नि, यो हेर्नु न।
पहाडमा पुग्दा कुहिरोले ढाकिएका घरहरू, छेउमा गोठालाहरू रमाइलो गर्दै खेतीपाती योग्य जमिन हेर्दै, घरहरू हेर्दै हामी रमाउने गर्छौँ। तामाङहरूले लगाउने श्यामा बुनेका दृश्यहरू, पहाडका गोठहरूमा रमाइलो गर्दै वस्तुहरू चराउने आमाहरूसँग हामी सुख दुःख रमाइला कुराहरू गरेर हामी अगाडि लम्किन्छौँ।
फुङफुङ झरना है हाम्रो सिङ्ला पदमार्गमा पर्ने। यो यहाँ योबाट चाहिँ यो ठाउँ यो खोलाबाट चाहिँ सिङ्ला हिँडेर जाने हो पहिला।
दर्शकबिन, हाम्रो टार्गेट चाहिँ तपाईँहरूलाई घुमाउने फ्युग्री हो, तर आज हामी बुङताङदेखि गोङ्गसम्मको यात्रा तपाईँहरूलाई देखाउनेछौँ। यो भागपछि तपाईँहरूलाई हामी फ्युग्रीसम्म अवश्य लानेछौँ। गोङ्गसम्मको यात्रा यस्तो रहेको छ। दर्शकबिन, तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै तपाईँहरूले रमणीय स्थानहरूको भ्लग्सहरू तपाईँहरूमाझ ल्याउने गर्छौँ। आज भने हामी तपाईँहरूलाई बुङताङ, देउराली, किमताङ, साल्मे हुँदै गोङ्गसम्मको यात्रा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
अहिले चाहिँ म बुङताङबाट आउँदैछु। बुङताङबाट देउराली पुग्नुपर्छ, देउरालीबाट माथि लाग्नुपर्छ किमताङ साइडमा, त्यहाँबाट छुट्ने बाटो छ। अहिले देउराली छौँ। हाम्रो साथमा चाहिँ हाम्रो जीवन सर, म चाहिँ मेरो सानैदेखिको साथी हो होइन, कति वर्ष जिग्री बोस।
जिग्री होइन,
किमताङ हुँदै अनि त्यसको माथि चामछप्प भन्छन् हामीले, त्यहाँ हुँदै हामी त फ्युग्रीसम्म जान्छु।
चामसप्पा
कहाँ कहाँ पुग्छ के के हुन्छ थाहा भएन, अब लड्दै बढ्दै कस्तो बाटो छ तपाईँहरूलाई चाहिँ यो नयाँ ट्र्याकबाट लाँदैछु।
साबिकको पहिलाको हाम्रो चिया बगान हुँदै फासाङ हुँदै जाने बाटो योपालि बिग्रिएको क्या धेरै।
यहाँ चाहिँ बुङताङ जाने बाटो हो। यो चाहिँ अब ओखिनी हुँदै जान्छ है। त्यो चाहिँ
यो चाहिँ हाम्रो मेघाङ गाउँपालिकाको नयाँ भवन, नयाँ बिल्डिङ हुँदै जान्छ।
त्यो माथि हो नि त
मकै चाहिँ राम्रै हुन्छ।
यो ठाउँमा।
अनि त्यसपछि गहुँ,
यहाँको मान्छे त सबै कृषक त हो नि होइन, कोही विदेश कोही जागिरे।
सबै कृषकहरू हुन्। अनि कोदोको साथमा तोरी। अनि अब अहिले चाहिँ किसानहरू अहिले अलि आधुनिक कृषितर्फ उन्मुख भएका छन्।
ल हेर्नुहोस् त, गाउँघर यस्तै हुन्छ। यो चाहिँ गाउँपालिका भवन चाहिँ यता बनाएको छ, दामी बनाएको छ है, कलर सलर दामी बनाएर रहेछ नि त। अब हाम्रो राइटर सर एकदम पुरानो छन्, ए हाँगिहाल्छ नि। यही हो म्यागाङ डाँडा। हिजो ननस्टप हामी 2-3 दिन पानी पऱ्यो, त्यही पानीले गर्दाखेरि बिग्रेको छ। ल हेर्नुहोस् त, यो चाहिँ हामी किमताङ इन्ट्री हुँदैछ।
पारी देखेको जङ्गलमा मृग र कालिजहरू पाउँछन्। किमताङको प्रायःजसो व्यक्तिहरू यही वनमा घाँस दाउरा गर्नका लागि जान्छन्। यहाँबाट पारी देखेका ती पहाडहरू चाहिँ धादिङ पर्छन्। किमताङ नुवाकोट र धादिङको सिमानाको गाउँ हो।
धुने कि नधुने हो?
मुख त नधुने चिसो ठाउँमा पानी मात्रै खाने हो।
यो रुट हुँदै गर्दा यहाँ ओर्लिएर एकछिन पानी खान मन लाग्छ। यहाँको पानी चिसो र मिठो पनि हुन्छ। कुनै कुनै ठाउँमा रोड असजिलो छ, तर केही छैन, हामी गोङ्गसम्म रमाइलोको साथ ट्राभल गर्ने नै छौँ है।
ठाउँ ठाउँमा, सबै ठाउँ त गाह्रो छैन, केही केही ठाउँमा मात्रै गाह्रो हो।
यो ठाउँमा हिउँदको समयमा नुवाकोटका केही साथीहरू क्याम्प फायरको लागि आउँछन् र घुम्नको लागि पनि शनिबार पारेर आउने गर्छन्। बाटो पुरानो भए तापनि खासै बिग्रेको छैन, तर हामी गाउँघरमा बसिरहेका राइडर गरेका साथीहरूले पनि इजी तरिकाले यो ठाउँमा यात्रा गर्न सक्छौँ।
यहाँबाट चाहिँ माथि चामछप्पा चर्नु पुग्छ। यहाँबाट चाहिँ हामी उता साल्मी जाने बाटो जाँदैछु है।
यो चौरमा आएपछि छुट्टै महसुस र स्वर्गीय आनन्द लिन सक्छौँ। आफ्ना दुःख कष्ट बिर्सेर मन मिल्ने साथीहरूसँग यही ठाउँमा हराउन मन लाग्छ।
ल हेर्नुहोस् त पारी हिमाल।
साथीहरू, यो हाम्रो देखिएको हिमाल चाहिँ गणेश हिमाल हो। अनि अहिले हामी यो गणेश हिमालको रेन्जमा गइराखेका छौँ घुम्नलाई। हाम्रो रुबी भ्याली गाउँपालिका, त्यसपछि खनियाबास गाउँपालिका, अनि त्यसपछि हाम्रो किस्पाङ र मेगाङ गाउँपालिकाको सेरोफेरोमा हुन्छ। हामी चाहिँ यो देखेको हिमाल चाहिँ गणेश हिमाल हो। हामी यता अब मेगाङ गाउँपालिकाको किमदाङभन्दा माथि, गाउँभन्दा माथि छौँ। यो देखिएको हिमाल गणेश हिमाल भयो। उतापट्टि अब अहिले यो रुखले छेकिन्छ न, त्यहाँबाट फेरि मनास्लु हिमालदेखि लिएर पश्चिमतिरको थुप्रै हिमालहरू देखिन्छ।
अब हामी चाहिँ यो चामछपा हुँदै साल्मे पुग्छौँ। साल्मेको माथिल्लो गाउँ हुँदै र त्यसपछि हामी गोङ्गो भन्ज्याङ पुग्छौँ उत्तर भाग। ल न न न न न न न ल न ल ल, यो बाइक देखेर डराएको हो कि? चराको गुट देखेँ है, यो पुरानो कि नयाँ हो थाहा भएन। ल है कस्तो रहेछ, यस्तो हुन्छ कि गाउँघरमा चराको चरा त हुँदैन नि, सबैले बच्चाहरू छ कि नयाँ जस्तो छ यार, नयाँ जस्तो छ है, जस्तो छ। यसलाई छुनु हुन्छ कि हुँदैन? के छ भित्र?
नयाँ रहेछ।
खै गोप्रोले चाहिँ देख्यौ, यतापट्टि देखाएको छैन है।
देखेर काँडाभित्र छिरायो।
के को नयाँ हुनु नि, या आमा जमानाको रहेछ। यहाँ चाहिँ यो माथि छ नि, ऊ त्यो माथितिर गुम्बा, एउटा पुरानो प्राचीन गुम्बा छ, तर हामी चाहिँ गएको छैन। एकजनाले यहाँको भनेको अनुसार चाहिँ त्यहाँ एकदम प्राचीन गुम्बा छ।
चौर छ है हाम्रो, यो साल्मेको हाइटमा हो। साल्मे गाउँ चाहिँ योभन्दा तल छ। यो चाहिँ साल्मेको सिरान भन्दा नि हुन्छ। योभन्दा माथि चाहिँ चामछप्पा हो। र यो चाहिँ बिचमा हुने चौरहरू हो। यहाँतिर चाहिँ अब भेडाहरू चराउने, गाईबस्तु चराउने बाटो चाहिँ यो ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो आउँछ, तर यो हामीलाई त यो सामान्य नै हो।
किमताङ साइडको भूगोल सिद्धिएपछि हामी साल्मेतर्फ लाग्छौँ। साल्मेबाट देखिने त्यो डाँडाको बादल पारेको टुप्पोमा हामी पुग्नुपर्ने हुन्छ आज। यो भूभाग साल्मे गाउँको गाई भैँसी भेडा बाख्रा चराउने स्थल हो। बर्खा समयमा अति नै यो ठाउँमा जुगा लाग्ने हुन्छ है।
साथीहरू यो चाहिँ एउटा ढुङ्गाको माथि गुम्बा। त्यही त
पहिला पहिला यही बाटोबाट आउँदाखेरि चाहिँ देखेको चाहिँ हो, पाइला टेकेको चाहिँ आजै हो, पाइला टेक्नलाई चाहिँ।
यो गुम्बा कस्तो होला है गुम्बा। यो चाहिँ नेपाली कागज बनाउने माम कता पाउँछ यस्तो? ए
हामीले पहिला यसलाई बुङताङ स्याउस्याउ भन्थ्यो है।
पहिला बुङदाङमा बन्थ्यो।
पहिला हाम्रो बुङताङ देउरालीमा बुङताङ स्याउस्याउ भन्थ्यो।
नाकी मुजी सेन्टरके।
अरे गारो गोरानो गोरो
ए
मङ्गलम दिने मुजुर नाम
अनि नाम सरिया।
पेटाटाङ गोम्बो। हामी चाहिँ हाम्रो ममले यता यो गोम्बोको बारेमा के होला हामीलाई चाहिँ राम्रो थाहा छैन नि त, हाम्रो मामले गाइड गर्दै हुनुहुन्छ। ओ जीवन हेर त यहाँ कस्तो भिड। आए निम लोङ्गो नि।
इजो साङ्गुल चाहिँ बुपी आसेन एला।
ए ग्याम चुरुवे। ल
लाइट बाल्नुपर्छ साथी।
पर्दैन, यस्तो रहेछ। यो चाहिँ कुकुरहरू पसेर भित्र केही खाइदिन्छ भनेर यसरी गर्नुभएको रहेछ।
सारा रासिम इजुरी खुम ती उजुरी ती।
ए ए अँ
फेरि इजुरी सेला चिम। फे एन्जरे मुबिया एले काङसोङ बिला एन्जरे मुबी देरे इजुमा त काङ बिदालम इजुरी छोक्सिम। हुजु श्यामामा राबतिङ एले स्याल्पा ची।
अँ
स्याल्पा फेरि इजु पेटा टाङजी मुजुरी फेपिरो होला चिम पेटाङ टाङ बङबे।
ए चुला पेट टाङ्जिम मोर फेपला
या।
त्यो चाहिँ सिबला
सिबिदालम।
त्यो सानो बुन्ने मेसिनलाई चाहिँ।
तान्नै भनौँ
अनि यहाँ गाड थियो अरे होइन, यता पनि गाड्ने ठाउँ।
या। इजुरी जानी कारतेरी इजुनी कारतेरी इजुरे मुबा को।
ए यो दुइटामा गाड्ने, अनि यहाँ चाहिँ यसरी यसरी बसेर चाहिँ
फेरि काङसोङ बे इन्जरे मुबा चाहिँ खुम गारो निमा चाहिँ तेरे काप।
ए यसरी बसेर चाहिँ त्यो श्यामा बुनिरहेको रे।
बेरिम पेटा फेटाङ फेरि मुजुतुङ फेपि।
अनि पछाडिको एउटा बान्ने कम्मरमा बान्ने चाहिँ पेटा भन्ने हुन्छ, त्यो चाहिँ चुडेर यता यता झऱ्यो रे क्या, झरेपछि मृत्यु भयो। त्यही भएर चाहिँ त्यसको स्मारक जस्तो अथवा त्यो एउटा पहिलाकै देउता होला, अनि चाहिँ गुम्बो बनाएको।
र माथि सिङ्ला जाँदाखेरि गोङ्गा भन्ज्याङ जाँदाखेरि यही बाटो भएर गएको हो। त्यो बेला पनि यहाँ देखेको हो। अनि त्यो बेला पनि यहाँ एकछिन छिर्न पाएँ, एकछिन हेर्न पाए हुन्थ्यो भनेर चाहिँ मनमा चाहिँ लागेको थियो। तर त्यो बेला उयो त हो नि, साथीहरूसँग हिँडेपछि, साथीहरू हतार गरेपछि साथीहरू सँगसँगै अगाडि कुद्ने बानी हुन्छ, त्यो बेला त्यसरी हेर्न पाइएन। अहिले आज चाहिँ अलि समय मिलाएर यहाँ चाहिँ आज घुम्न पाइयो।
ये क्या बाङ बचा क्या
ए
क्या
क्या क्या बा
कतिमा बेच्नुहुन्छ नि यो?
सुदाम बाङ बाया उनी तारो प्लाबिटु सँग तारो छु सिधामा हिन उनीलाई
ए
दर्शकबिन, तामाङहरूले लाउने ग्यास्यामा यसरी बुनेको महँगो हुन्छ, बजारमा अलरेडी पाउँछ, त्यो चाहिँ सस्तो हुन्छ तर क्वालिटीहीन हुन्छ।
ग्या बनाइरहेको है, ग्या बनाइरहेको।
क्या या
श्यामहरू नै बनाउनुहुन्छ है?
श्यामेन राबरी
श्यामा तपाईँहरूले बनाएको कतिमा बेच्नुहुन्छ हौ?
श्यामादम 6,000 7,000 बाङबा तेरेन्त श्यामा 6-7 हजार बाङबा।
6-7 हजार पर्छ है? ए 6-7 हजार पर्छ श्यामाको।
इजु टुप्लामी 8,000 9,000 बाङबा।
टुप्ला।
फेरि के
ए
उनीलाई जाने 6,000 सम्म 7,000 सम्म इम्बा।
ए यो चाहिँ नेपालको पुरानो हस्तकलाबाट बनाउने हो। यो चाहिँ चरा
चरा जस्तो चरै हो तर काठको
चरा यस्तो यस्तो हुन्छ।
यो चाहिँ हाम्रो तामाङहरूको पोसाक, श्यामा
यामी
पोसाक बनाउँछ है।
भन्नेमा लाउने पछाडि ग्या भन्छ यसलाई,
अहिले पो किन्छ नि त उता, अहिले पो किन्छ नि त बजारमा, नत्र त पहिला त किन्दैन नि त गाउँको मान्छे। यस्तै बनाउने हो, यस्तो लाउने हो नि त।
आफै बनाउने लाउने हो पहिला त अहिले चाहिँ अब अहिले त किन्ने चलन अब आयो।
किम्बदे।
साथीहरू हामी चाहिँ अहिले सप्तङ खोलामा आइपुगे। फोङबोङ झर्ना चाहिँ माथि छ, अहिले हामी त्यहाँ गएर खाजा खाने प्लानिङ छ।
खोलाको किनारमा एकछिन हामी बसेर फोटो खिच्यौँ, थकाइ मार्यौँ। आजभोलि ठुलो भाल्चेबाट साल्मेसम्मको रोड निर्माण हुँदैछ। अब भने हिउँद र बर्खाभरि नै गाडी चल्छ है।
अब चाहिँ मजा आउने भयो। यहाँबाट काउले भाल्चे पुग्छ।
भाल्चे
अब हामी गोङ्गा जानको लागि माथिबाट जान्छु। ए ओर्लिनुपर्छ।
पर्दैन।
सिङ्ला फिगुरी गोङ्गा आउने बाटो यही हो। ल आउनुहोस् है, कोही आउनुहुन्छ भने welcome छ साथीहरू।
अब भने हाम्रो यात्रा गोङ्गा भन्ज्याङ नपुगिन्जेलसम्म उकालै उकालो छ, अप्ठ्यारो छ बाटो, चिप्लो छ, विभिन्न ठाउँमा ओर्लेर धकल्नु पर्ने हुन्छ है।
फोन गर्नु फेरि
पर्यटकीय महत्त्व प्रवर्धन गर्न सके किस्पाङ गाउँपालिकाको आर्थिक र सामाजिक समृद्धि गर्न सकिने मेरो अनुमान छ है। दर्शकबिन, किस्पाङ गाउँपालिकाले यो नयाँ ट्र्याक खोलेको छ फ्युगुरी डाँडासम्मको जानको लागि।
गोङ्गासम्म ट्र्याक खनेको छ। आजभोलि काम धमाधम भइरहेको छ यो ट्र्याकमा। देख्न सक्नुहुन्छ यहाँका दृश्यहरू मनमोहक रहेको छ। हामी यात्रा गर्नेलाई त कति रमाइलो भइरहेछ भने तपाईहरू यो दृश्य हेर्दै हुनुहुन्छ भने कति आनन्द आयो होला है।
यो चाहिँ फुङफुङ झरना है, हाम्रो सिङ्ला पदमार्गमा पर्ने। यो यहाँ योबाट चाहिँ यो ठाउँ यो खोलाबाट चाहिँ सिङ्ला हिँडेर जाने हो पहिला। अहिले पनि हिँडेर जाँदाखेरि यही खोलाबाट यसरी माथि गएर गोङ्गा भन्ज्याङ पुगेर जाने हो। यो सँगसँगैको यो फुङफुङ झरना एकदमै रमाइलो छ। जो आए पनि यो ठाउँमा आइपुगेपछि चाहिँ एकचोटि यो ठाउँ नघुमिकन एकछिन नबसिकन मनै मान्दैन, एकदमै शब्दले बयानै गर्न सकिन्न, एकदम आनन्द आउँछ।
केही घन्टाको यात्रापछि हामी साह्रै नै थाक्यौँ। भटमास र चिउरा भुटेर ल्याएको थियो। अब हामी चिउरा खाँदैछौँ है। हामी दुई खाजा खाँदै गर्दा दुईजना दाजुहरू सिमेन्टी बोक्न आउनुभएको रहेछ। हामीसँग अलिकति थियौँ। हामी दुईले बाँडीचुँडी उहाँहरूसँग खाजा खायौँ।
झरना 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 चाहिँ
झर्ना आयो, भेटाउन आयो।
उकालोतिर एकदमै अप्ठ्यारो छ। कुनै कुनै ठाउँमा आफू झरेर पनि ठेल्नुपर्ने हुन्छ, तर बर्खाको समयमा भने यति पनि जान सक्दैन। तपाईहरू पनि आउन चाहनुहुन्छ भने हिउँदमा मात्रै आउनुहोस् है यो बाटोमा।
जान्छ जान्छ, अब त्यत्तिकै ट्राभलिङ गर्नलाई सजिलो हुन्छ, हामीले यति मेहनत गरे हुन्छ क्या होइन। अनि तपाईँहरूले भिडियोलाई माया गरिदिनु भएन भने त के अर्थ भयो के होइन। ट्राभल गर्नको लागि सजिलो छैन नि त, मेहनतको कदर गर्नुहोस् है त साथीहरू।
एक नम्बर गियरमा यस्तो हुन्छ।
धेरै भएको थियो 220को बानी नहेरेको यस्तै भएर यार। चित्त न पुत अझै छिरिन्छ आँखा पहिले चल्थ्यो नि, धेरै नै भर्दो रहेछ है।
त्यहाँ ओपन हो। ए चिप्लो चिप्लो कुनै रियर हामी हो
ल है, गोङ्गासम्म पुग्ने बेलामा यति गाह्रो हुन्छ क्या गोङ्गा जानको लागि। हामीले लाली गुराँस व्हाइट फुल देखेँ हामीले।
बाटो सजिलो आयो
यहाँ चाहिँ हामीले हेरेको भन्दा भिन्नै खालको लाली गुराँस है। ल
किनकि भन्ने कुरो चाहिँ डर लागिरह। 2 हप्ता अगाडि त पुरै जङ्गलै सेतो रातो पिङ्क दामी दामी थियो।
वाह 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 वाह, ल
एकदमै ठिक छ क्या बाटो, पट्टै पुरै स्टार्टै गर्नु हुनुपर्छ यार।
हो हो
प्लस
आयो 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 आयो, बिट्टु भाइको ब्लग आयो आयो।
आयो आयो झर्ने
ओर्लिनुपर्छ, ओर्लिनुपर्छ, ओर्लिनुपर्छ।
यस्तो खाँदेको माटो छ।
अनि यस्तोमा कहाँ आउँछ र? आमामामामामा, यस्तो भएको छ यार।
हामी जानुभन्दा केही दिन अगाडि अलिकति झरी भएको थियो। दर्शकवृन्द, यदि तपाईहरूको पनि बाइक पुरानो छन् भने यो बाटोमा नहाल्नुहोला, किनभने यो बाटो अलिकति भनेको जस्तो भएको छैन, पक्कै पनि पछि सुधार हुने नै छ।
फाइनल्ली हामी गोङ्गा भन्ज्याङ आइपुग्यो।
गोङ्गा अब हाम्रो चाहिँ बाइक यहीँ राख्छ, अझ हामी यतै बस्छु है साथीहरू।
गोङ्गा भन्ज्याङ।
लड्दै बढ्दै हामी गोङ्गा भन्ज्याङ आइपुग्यौँ। गोङ्गा भन्ज्याङमा आइपुग्दाखेरि एकदमै रमाइलो भयो र आनन्द महसुस भयो, थकाइको महसुस पनि भइरहेछ।
गोङ्गा आइपुगे, गोङ्गा।
हामी धेरै भोकाइसक्यौँ, तर हामीले खाना अर्डर गरेको थिएन। यहाँ बस्नुहुने दाईहरूलाई खाना अर्डर गर्नको लागि खोज्न जाँदै हुनुहुन्छ। भोक पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ।
ओ नानो।
ल ल ल ल।
दर्शकबिन, अब हाम्रो खाना पाक्दैछ है।
रेस्ट गर्दैछु है। अब हामी चाहिँ खाना पाकिरहेको छ, अब खाना खान्छु। लास्टै भोक लाग्यो है। हामीले अगाडि नै अर्डर गरेको थिएन, तर चाहिँ अहिले आएर पकाइराखेको हो, तर भोक लागिरहेको छ, अहिले पाकिरहेको छ। मिठो खुवाउनुहुन्छ कि यहाँ छुट्टै हुन्छ कि यहाँको खाना।
हामी दुई हत्तनपत्त तातो तातो खाना खाँदैछौँ। दर्शकबिन, हामीले बाटोमा कुनै होटल भेटेको थिएन, बिहानदेखिको भोको छ। अब हामी खाना खान्छौँ। आहा, कति सुन्दर गोङ्गा डाँडा, चारैतिर कुहिरोको तुवालोले मनमोहक दृश्य बनाइदियो। यहाँ भने होमस्टेको व्यवस्था छ। आज हामी दुई चाँडै सुत्छौँ। भोलि बिहान हुनसाथ हामी फ्युग्रीको ट्राभल गर्नु नै छ। दर्शकबिन, हामी तपाईँहरूलाई मनमोहक ट्राभल गरेका दृश्यहरू तपाईँहरूमाझ ल्याउने नै छौँ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। तपाईँहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेक्स्ट टाइममा हामी फ्युग्रीको ट्राभल भ्लग्स लिएर आउने नै छौँ। अहिलेको लागि हामी दुईजनालाई बिदा दिनुहोस्। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।